हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईहरुलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि नयाँ दिन नयाँ ब्लगका साथमा हजुरको माझमा राई सिब्लिङ च्यानलले भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छ हजुरको माझमा। अनि I hope हजुर एकदमै सन्चै आरामै सुबिस्ते अनि ह्याप्पी हुनुहुन्छ होला। अनि आज चाहिँ मैले कस्तो खालको भ्लग लिएको छु भन्ने कुरा हजुरले बाहिर टाइटल थम्बनेल देखेर थाहा पाइसक्नु भइसकेको छ। हजुर हो, थाहा पाइसक्नु भइसकेको छ होला। अनि छोरा चाहिँ त्यहाँनिर फोन हेर्दैछ हो। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी चाहिँ मोमो खाँदैछौँ, इस्कुस मोमो। अब यतातिर त त्यस्तो मासु सासुहरू किन्नु पर्यो भने पनि पाउँदैन साथीहरू। बज्यू कता? अनि त्यही हो साथीहरू, आज चाहिँ हामी इस्कुस मोमो खान आँटिरहेको छौँ। अनि यहाँभित्र चाहिँ नानाले बनाउनु हुँदैछ, इस्कुस काट्दै हुनुहुन्छ। म चाहिँ अब मरमसला टिप्नु जाने आँटिरहेको छु साथीहरू। अनि यहाँ चाहिँ अँधेरो भइरहेछ क्या, तर यो यसरी इस्कुस काटेर बनाउने। यहाँ चाहिँ मम्मी जाँड खानुलाई छान्दै हुनुहुन्छ।
बत्ती चाहिँ गएको क्या?
बत्तीको नि। यहाँ नानाले इस्कुस काट्दै हुन्छ। करेला साथीहरू, हामी चाहिँ यसलाई चाहिँ करेला भन्छौँ। अनि तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अनि म चाहिँ अब छेपीको पत्ता टिप्नु जाँदैछु। गाउँघरमा चाहिँ अब प्याजहरू पाउँदैन साथीहरू होइन, त्यही हो, जे जे छ घरमा त्यही त्यही मिसाएर खान आँटिरहेको छौँ। अनि यहाँ छ हाम्रो यहाँ सिकुटी साथीहरू, राँगाको सिकुटी यहाँनिर हुँदैछ। अनि त्यही हो, अहिले चाहिँ लाइन गइरहेको छ, अलिक अँधेरो अँधेरो देखिँदैछ। अनि अब प्याजहरू चाहिँ छैन साथीहरू, किन्छु भन्दा पनि पाइँदैन गाउँमा चाहिँ। अनि अब छेपी छ हाम्रोमा चाहिँ, मसिनो खालको छेपी, त्यो चाहिँ हामी पहिलादेखि नै रोप्थ्यौँ। अनि अब त्यही छेपी टिप्नु जाँदैछ साथीहरू। यहाँ कति धेरै यो अमिलो फलेको छ पाएको है लहरै साथीहरू, अमिलो खान आउनु है साथीहरू, कति धेरै पहिल्यै पाकेछ नि अमिलो त। यतातिर पनि छ साथीहरू, दुईटा बोट छ। यता पनि टन्नै फलेको छ, यता पनि टन्नै लट्टै फलेको छ। अमिलो खान आउनु होला है साथीहरू हाम्रोतिर, अमिलो खानु। त्यतातिर पनि छ टन्नै अमिलो चाहिँ प्रशस्तै छ हाम्रो घरमा चाहिँ है त साथीहरू, खान आउनु होला। अनि म चाहिँ अब छेपीको पत्ता ल्याउँछु साथीहरू, काम चलाऊ होइन। मसिनो फलेको छ यहाँ चाहिँ, त्यही पनि कुखुराले साथीहरू राम्रो हुनै दिएको छैन क्या, फुत्ताएर नजिकै हुन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। म चाहिँ अनि अहिले यहाँ धनियाँ टिप्न आएको, यो अस्ति छरेको धनियाँ भर्खर हुँदैछ। अनि यता चाहिँ मैले प्याज रोपिदिएको छु साथीहरू, बिउ लिएर टन्नै यहाँदेखि हो परसम्म रोपिदिएको छु। मोमो खानलाई काम लाग्छ आगो चाहिँ साथीहरू। अनि हाम्रो चाहिँ टनेलमा खासै केही छैन, यहाँ साग अलिअलि छ, अनि छेपी रोपेको छु। अनि यता सपुहरू छ, सप छ, अनि धनियाँ छ। अरू त्यो खासै केही पनि छैन साथीहरू। अनि हाम्रो घर चाहिँ यहाँनिर यति बनिसकेको छ साथीहरू। अब चाहिँ टिन ठोक्नु मात्र बाँकी छ। अनि यता बरन्डामा सेप निकाल्न बाँकी छ। अनि मैले यहाँ धनियाँ र छेपीको पत्ता लगेर जाँदैछु। यता रहेछ यति काठहरू, अब लगभग बनिसक्न आँटिराखेको छ। अहिले चाहिँ मिस्त्रीहरू चाहिँ रेस्ट गर्नु भइराखेको छ हाम्रो चाहिँ साथीहरू। अनि अब यो लगेर टक्क मोमो बनाउने हो है त। अब चिटिक्क घर बन्दैछ हाम्रो चाहिँ। अब केही दिनपछि टिन ठोकिसकेपछि चाहिँ अलिक राम्रो देखिन्छ, झन् साह्रो पर्फेक्ट देखिन्छ होला जस्तो लागेको छ साथीहरू है त। अनि टक्क म एक हेर्नु एकदम एक्साइटेड छु यो घर चाहिँ अब टिन ठोकेपछि कस्तो देखिन्छ भनेर। अहिलेको लुक्स चाहिँ यस्तै छ है त साथीहरू। अब चाहिँ म चाहिँ यहाँ अचारको लागि टक्कसँगले उयो के भन्छ भटमास भुट्दैछु साथीहरू। यहाँ तिलसिल त केही पनि पाउँदैन, त्यही भएर म चाहिँ यहाँ भटमासको बनाउन आँटिरहेको छु। भटमासको झन् दामी लाग्छ मलाई चाहिँ। अब यहाँ भुटेर अनि मिक्सरमा रैँ घुमाइदिने है त साथीहरू।
आएर उब्रो होइन, भोलि बिहान चाहिँ लाग्छ।
हामी चाहिँ अब यहाँ मोमो बनाउनु धमाधम सुरु हुन थाल्यो साथीहरू। यता पानी बसिसकेको छ। अनि यहाँ टक्क यहाँ भिनाजुले बेल्दै हुनुहुन्छ।
ल ल ल।
यता ठुलो नानाले डल्ला बनाउनु हुँदैछ।
सुप्रिमले पनि बनाउने अरे। ओ सुप्रिमले बनाउने
सुप्रिमले पनि बेल्ने अरे है साथीहरू। मोमो आज बनाएर खुवाउने भयो बाजे र कुकुलाई नातिले।
सुप्रिमको पालो भयो
बनायो। ए
भयो अरे हौ। आपाको पालो।
हस् हस्, अब तिमी बस ल उता खेल।
अब यहाँ म सुई कि सुई मोमो बनाउने वाला छु। यहाँ छ हाम्रो चाहिँ करेलाको साथीहरू, यो चाहिँ करेलाको किमा है त।
मासु लानु हुने रहेछ।
मासु त भातसँग खाने पनि गम पुग्न
बोजूभन्दा माथिको बेला किमा अरे।
खुवाउने भयो हामीलाई साथीभाइहरू।
भनेर यसरी कुट्नु पनि हजुर। हो त्यस्तो। हजुर
ल ल ल, टोपी चाहिँ अगाडिको पछाडि लगाएर
चम्ची पनि हो। वाउ, चम्चीहरू पनि काँटाले सजिलो हुन्छ त।
हजुर, किरा टान्नु है, म त्यहाँ नटान्नु भनेको थिएँ। लु त्यहाँ त्यो गर त। हो, यत्रै बनाउनु ल, यता हेर त, यत्रो यस्तो बनाउनु। कुन चाहिँ? अन्त तिमीले बनाऊ न,
त्यो बनाऊ बनाऊ हो, त्यही बनाएको बनाइकन बाबाले त्यो बनाउनु।
होट
ठिक हुन्छ होला है, ठिक पातलो। हजुर, के भयो यस्तो? अनि तिमीले त्यो पेल्दा पेल्दै त्यही पेल न पिठो यो यो लु
ल ल ल ल ल ल ल ल ल है ल है ल है।
हेर्नुहोस् भन न।
साथीहरू, यहाँ चाहिँ फाइनली साथीहरू हाम्रो एक मक्टु मोमो भइसकेको छ है यहाँनिर। अब टक्कसँगले पकाउने हो। अर्को मक्टु पनि बनिसकेको छ साथीहरू। यो चाहिँ नयाँ डिजाइनमा यहाँ हाम्रो ठुलीले बनाएको साथीहरू।
के को नयाँ डिजाइन हो? अर्को डिजाइनको हो नि।
ए अर्को डिजाइनको हो यो चाहिँ।
2 4 8 10 12
नयाँ भन्दाखेरि
कतिवटा भएछ?
14 16 20वटै जाँदो रहेछ डल्लो पनि
यस्तै छ त, हामीले बनाउँछ भने
20वटा जाँदैछ। यहाँ ठुलीले अर्को डिजाइनमा बनाएको छ, च्याटक्क परेको चाहिँ यहाँ ठुलीलाई चाहिँ म चाहिँ ग्यामगुम मुसिदिने हो साथीहरू। भेनाले यहाँ धमाधम बेल्नु हुँदैछ, तिमीमा त्यहाँ हुनुहुन्छ। आएको ताप्नु जानु हो तिमीमा। सुप्रिम राईले यहाँ बनाउँदै हुँदैछ होइन छोरा, मेरो लागि पनि बनाइदिनुहोस् है। फेरि मलाई भरे भोकै पार्नु होला नि। ल झऱ्यो। हाम्रो चाहिँ यहाँ मोमो पाकिसकेको छ साथीहरू। अब चाहिँ हामी खाना आँटिरहेको छौँ। यहाँबाट हामी सबैजना उठिसकेको छौँ। अब मोमो पाकिसकेको छ, अब टक्कसँगले खाने है त साथीहरू। यहाँनिर छ हाम्रो अचार।
अचार
यसलाई फेरि झोल बनाउनु भन्नुहुँदैछ।
अचार हो बाबा।
मोमो चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, धमाधम पस्किनु हुँदैछ हाम्रो ठुलीले।
खाना
आबा चाहिँ नखाने अरे मोमो,
बासी भात खान्छु।
बासी भात खानुहुने अरे यस्तो मिठो पाक्दाखेरि पनि साथीहरू।
के गर्छ लड्डुलाई?
यहाँ सबैजनाको लागि रेडी हुँदैछ।
के गरेको यो?
ए युसान के भयो?
ल
ए
मलाई त केही दुखेको छैन।
मम्मी
Scissor paper rock.
यो चाहिँ अचार चाहिँ खाने गरी खानु।
Scissor paper rock. जिते।
यहाँ चाहिँ झोल मोमो छ है साथीहरू हाम्रो चाहिँ
भाइको जेनरल नानीहरूलाई
खान्छ।
पिरो छैन।
अँ
ल्याइ त कोकल दाइको ए पिकाचु
जिते गर्नु हो।
1 पिकाचु
म कराई बस्नु
ल यी युसान नमस्ते ठोकिदिया हो।
पिका
खाइसक्यो।
त्यो त सिसी भइसक्यो के?
दिएन छिटो तिमीलाई दे, तिमीलाई दे,
पारेको छैन।
न है, उहाँ छ्यामाको मोबाइल झर्छ।
तिमीलाई दे।
अब मोमो खाने
आऊ।
मम्मी आउनु है।
सुप्रिमलाई दिनु नि पहिला।
ए ओ मोबाइल नत्र भनेको
मोबाइल झर्छ।
अब कोर्छु म।
सुप्रिमलाई
आप्पाले भन्ने नि।
ल्याऊ।
छोरालाई
ल
मम्मी आउनु ल।
मोमो खाऊ,
यी बासन
तातो छ हो,
आउन मम्मीले। मिठो छ छोराछोरी हो।
हामी त खाइसक्यौँ हो।
ऊ त्यता बस्नु।
आफै सघाउनु
मेरो लागि चाहिँ यहाँ छ साथीहरू मोमो। मम्मी ऊ तान्नु एउटा, ऊ तल एउटा तान्नु रेडी छ पस्केर।
म खान्छु, कसले गुन्द्रुक खान्छ?
नखाने खाइहाल। मलाई मन पर्दैन खाना
तिमीहरूलाई चाहिँ खोकी लागेछ,
सानो परेको गुन्द्रुक
के फकाइदिनु अरे? तातो तातो मोमो खाँदाले साथीहरू।
फेरि मोमो
पक्र न, बिस्तारै खानु ल। हो त, खानु खानु
विचार गर्नु।
ए
मेरो त
झोल मोमो सुप्रिमले दुईवटा हातले पक्रेर खाँदैछ।
7 बजेको छैन कि 7 बजी ढाबा डुब्दै रहेको अटल त के गर्नु।
हाम्रो बा चाहिँ मोमो नखाने अरे, यहाँनिर गुन्द्रुक पाक्दैछ साथीहरू, यहाँ
खानु नि।
बनाइदिएको चाहिँ खाँदैन।
मोमो मोमो छैन।
पाकेको छैन।
अझ त्यसले छेकिरहेको छ फेरि गुन्द्रुक चिज चाहिँ
मम्मीको चाहिँ बरु मोमो फेभरेट हो अरे, हो कि
सिद्रा खाँदैन,
गुन्द्रुक
होइन मम्मी?
घरि सिद्रा खान्छु भन्छ, घरि सिद्रा अरे पुरा सिद्रा।
मम्मी चाउचाउ अनि चाउचाउ अनि चाउमिनहरू त्यति खाँदैन।
धेरै त राम्रो हुँदैन है चिकन।
म सुप्रिम
अन्त भोलि म त्यति
तिमीले बनाउनु खोज्छस् मलाई?
यसले
ए।
मामाम, यसले त मम्म भन्नु थालेछ।
पो आयो मामा खायो अरे
केटी।
त्यही त नो मामा नखाने चाहिँ भनेको
ए।
मोमो नखाएर साथीहरू।
पापा खानु नि
बा मिठो छ बा?
भन्छ याम्मी भन्नु अरे, यसो गर्नु अरे, गर्नु अरे, भात खाँदैन भन्छ।
यो चाहिँ करेलाको बिहा साथीहरू, करेलाको छाला चाहिँ मोमो खायौँ। अब यो चाहिँ भित्रको गुदी हो।
अचार सिमरन खाने?
मलाई त।
अचार त दिन सिमरन।
आगो ताप्दै हुनुहुन्छ यहाँनिर चाहिँ हाम्रो तिम्माहरू अब घर जानुहुँदैछ मोमो खाइसकेर। अनि साथीहरू हामीले चाहिँ मोमो पनि खाइसक्यौँ। अब चाहिँ जाडो एकदमै परिसकेको छ गाउँघरमा चाहिँ। अब चाहिँ हामी चाहिँ सुत्नु आँटेको, मोमोसम्म खाइसक्यौँ। आजको भ्लग चाहिँ यस्तै थियो साथीहरू। के कस्तो लाग्छ हाम्रो भ्लगहरू कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ त्यही हो, सामान्य मोमोसम्म बनाएर खाइयो साथीहरू। भिलेज लाइफ यस्तै छ भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.